हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु है त। Hello everyone, welcome to my new vlog. आज चाहिँ हामी माथि जर्सिङ पौवाबाट कुकुर र बच्चा चाहिँ यता मूलपानीमा लिएर आउँदैछौँ है। दुईटा माउ र दुईटा माउको बच्चा चाहिँ अब यो बच्चाले खाना खान थाल्यो। अब मूलपानीबाट बेच्नलाई सजिलो हुन्छ भनेर बिहानै हाम्रो फर्स्ट काम भनेको दुईटा माउ र बच्चालाई हामीले लिएर आयौँ। अनि लिएर आएर अब यो मूलपानीको फार्ममा हामीले राख्नुपर्ने हुन्छ यिनीहरूलाई। यिनीहरूलाई राखेर 15 दिन जति यहाँ राखेर 45 दिन भएपछि बेच्नुपर्ने हुन्छ। ल यसले आफ्नो फुपू मायालुसँग पनि भेट्यो, दुईजनाको भेटघाट पनि भयो यहाँ मूलपानी आएर। अब यिनीहरूलाई चाहिँ यसलाई चाहिँ यो भाले चाहिँ हाम्रो अलिक एग्रेसिभ भएर यसलाई अलिक सोझो हुन्छ कि भनेर बाहिर निकालेर बाँधिरहेको यसलाई चाहिँ यहाँको भेट भयो। अब हामीले स्कुटरबाट बच्चा पनि झार्यौँ। दुईटामा चार चारवटा बच्चा छ। एउटा माउ चाहिँ आयो, एउटा माउ फेरि दिउँसो लिन जानुपर्ने हुन्छ। हामीले जर्सिङ पौवा गएर ल्याउनु पर्ने हुन्छ। आज गाडी बिग्रिएर स्कुटरमा हामीले यसरी लिएर आयौँ। हजुर, यसरी लिएर आयौँ हामीले। आज बिहानको काम चाहिँ यो भयो। हाम्रै हिजो बच्चा पाइरहेको ककरले चाहिँ 5वटा बच्चा पाएछ है। ल 5वटा बच्चा पाएर बच्चालाई मजाले हेरिरहेछ। तिनवटा व्हाइट कलरको पायो भनेपछि दुईवटा चाहिँ गोल्डनमा पायो। व्हाइट कलर भन्नाले लाइट कलरमा पाएछ तिनवटा चाहिँ, दुईवटा चाहिँ गोल्डन। आफ्नो बच्चाले लान्छ भनेर यसरी च्यापेर हिँड्ने के। अनि यस्तो गर्दा चाहिँ यिनीहरूले सकभर नच्यापोस् है, च्याप्यो भने चाहिँ फेरि अरूलाई टोक, यो बच्चालाई चाहिँ घाउ बनाइदेला कि भन्ने डर हुन्छ कि। सकभर नच्यापोस् न भनेर तान्न खोज्यो, झन् समाउँछ बरु। अनि त्यो बेला छोडिदिने यसलाई, अनि आफै राख्छ। आफ्नो बच्चाहरूलाई लुकाउन खोज्छन् क्या यिनीहरूले। यो चाहिँ हस्की आज 3 दिन भयो। यसमा चाहिँ हाम्रो 5वटा कप्पर कलरको, एउटा व्हाइट कलरको छ है। अब यो हस्कीहरू गोल्डन रिट्रिभर, ल्याब्राडोर बच्चाहरू चाहियो भने चाहिँ कन्ट्याक्ट गर्नु होला है। यसले मजाले हेर्न थालिसक्यो। ल यति भन्दै आजलाई बाई बाई।